पशुपतिमा मान्छेको हड्डी बेच्नेहरुले गरे गम्भीर खुलासा। पशुपति आर्यघाटमा चितामा जलिरहेको शवको हड्डी निकालेर बिक्री गर्ने व्यक्तिले गम्भीर कुराको खुलासा गरेका छन्। उक्त प्रकरणमा पक्राउ परेका 4 जनाले आर्यघाटमा सद्गत गर्दा हड्डी लुकाएर दिएको र त्यसको बदलामा नगद 400 रुपियाँ लिएको तथ्य खुलाएका हुन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा सर्लाही लालबन्दी 2 का 42 वर्षीय रामनन्द ठाकुर र काभ्रे मण्डन देउपुरका 61 वर्षीय गणेश प्रसाद भनिने जीवननाथ ढकाल, उदयपुरका कटारी 8 का 24 वर्षीय विनायक मैनाली र सप्तरी बलान बिहुल 4 का 41 वर्षीय मिश्री लाल यादव रहेका छन्। तीमध्ये जीवनाथ ढकाल र विनायक मैनालीलाई हड्डी बेच्ने र ठाकुर तथा यादवलाई हड्डी किन्ने अभियोगमा मुद्दा दर्ता गरेको प्रहरीले जनाएको छ। साउन 23 गते राम शाहीको मृत्यु भएपछि पशुपति आर्यघाटमा अन्त्येष्टि गर्न ल्याएको थियो। सो क्रममा आर्यघाट सेवा केन्द्रमा करिब 40 वर्षदेखि शव जलाउँदै गरेको जीवनाथ ढकाल र उनका सहयोगी विनायकी मैनाली जिम्मेवार बनेका थिए। चितामा शव आधा जलेको अवस्थामा जीवनाथले टाउको हड्डी निकालेर विनायकलाई दिएको र विनायकले त्यसलाई कपुरको डब्बामा राखी रामनन्द ठाकुर र मिश्री लाल यादवलाई दिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पक्राउ परेका जीवनाथ ढकालले भने आफू निर्दोष रहेको दावी गरेका छन्। प्रहरी समक्ष दिएको बयानमा उनले आफूले यसअघि कहिले पनि हड्डी नबेचेको र दर निर्धारण समेत नगरेको बताएका हुन्। उनका अनुसार चितामा जलिरहेको बेला रामनन्द ठाकुरले पूजा गर्नका लागि हड्डी र खरानी मागेको र मैले दिन मिल्दैन भने, तर उनले जबरजस्ती 400 रुपियाँ मेरो खल्तीमा हालिदिए। धेरै कर गरेपछि सहयोगी विनायकलाई भने मैले चिताबाट खरानी र हड्डी खोलातर्फ धकेले। त्यसलाई विनायकले बट्टामा राखेर दिए। तर मलामी तथा जाहेरवालाले नै घटनाबारे थाहा पाएपछि प्रहरीलाई खबर गरेको र उनीहरूले तत्कालै नियन्त्रणमा लिएको हो। पक्राउ परेका माथि मृतकको अङ्गको अवैध कारोबार गरेको आरोपमा मुद्दा दर्ता गरिएको छ। हाल उनीहरूलाई थप अनुसन्धानका लागि हिरासतमा राखिएको प्रहरीले जानकारी दिएको छ। धार्मिक दृष्टिले पवित्र मानिने पशुपति आर्यघाटमा चिताबाटै हड्डी निकालेर किनबेच गरेको घटनाले समाजभर चर्को प्रतिक्रिया जन्माएको छ। धेरैले यसलाई धर्म र संस्कृतिमाथि प्रहार भन्दै कठोर कारबाहीको माग गरेका छन्।